तेस्रो इलाम गोल्ड कपको लगभग तयारी भइसकेको छ। केही काम गर्न बाँकी रहे पनि धेरै कामहरू सकिएको देखिन्छ। बाँसको प्यारापिट बनाउने काम सकिएको छ, स्टेज बनाउने काम भइरहेछ। लगभग लगभग तयारी सकिएको छ। 5 गतेदेखि सुरु हुने इलाम गोल्ड कप रेडर्स फुटबल क्लब इलामले गर्नेछ, आयोजक रहेको छ भने यसमा 10वटा टिमहरूको सहभागिता रहेको छ। खेल मैदानमा भने पहिलाको भन्दा केही सुधार देखिएको छ। खेल मैदान केही हरियो भएको छ। थोरै मेहनतले पनि खेल मैदान राम्रो देखिएको छ पहिलाको भन्दा। इलामको ठुलो टोलीखेलमा गोल्ड कप गर्नको लागि वर्षैपछि बाँसको प्यारापिट बनाउनु पर्ने एउटा ठुलो झमेला छ र ठुलो धनराशि पनि त्यहाँ गइराखेको छ। गोल्ड कप गर्नुभन्दा अगाडि दर्शकहरू बस्नको लागि बाँसको प्यारापिट बनाउने गरिएको छ, जसको चाहिँ वर्षैपछि कच्ची प्यारापिटले गर्दाखेरि खर्च भने धेरै नै बढ्ने गरेको छ। देख्न सक्नुहुन्छ खेल मैदान भने अहिले पहिलाभन्दा अलिक राम्रो देखिएको छ। मौसम लगातार वर्षा भइरहेछ इलाममा, त्यसले गर्दा हरियाली पनि देखिएको छ इलाम अहिले भने खेल मैदान पनि केही हरियो देखिएको छ।
आर्मी थियो न।
और